हाम्रो त्यहाँ चाहिँ हाम्रो जेरी चिन्नुहुन्छ होला नि, जेरी सिङ्गर पनि आउनुभएको छ। दोहोरीको अब एकदम हुन्छ नि किङ भनौँ न, दोहोरी किङ त्यहाँ। सो हेलो एन्ड नमस्ते एभ्रिवान, अनि I hope सबैजना सन्चै हुनुहुन्छ। अनि म पनि सन्चै नै छु। अनि आज म जस काठमाडौँ जान निक्लिसकेँ भनौँ न होइन। मेरो यसपालि चाहिँ निकै लामो बसाइ भएको, घर आएको थिएँ नि त, टक्कलाई 7-8 दिन बस्यो। अनि अहिले चाहिँ निक्लेको। हिजो मस्त पानी पऱ्यो होइन, अनि आज चाहिँ बाटोमा पानी नपरोस् त्यही नै हो। अनि मैले चाहिँ खानासाना खाइसकेँ, लुगा सुगा लगाइसकेँ होइन। टक्क साइड गर्नुभन्दा अगाडि चाहिँ टिका लगाइदिनु चलन छ है।
माथि बोले भगवान्ले हेरुन्, सोचेका कामहरू सबै जे सोचे त्यही पुगुन्, छोरीको राम्रो प्रगति गरून्, सुख शान्ति हुन्, रक्षा गरून् भगवान्ले हेरुन्, ईश्वर दाइ हुन्, जोरी गरी पैताला मनी हुन्, ल भाग्यमानी भए बाबु, ल
हो। ल पैसा दिनुहुन्छ कि दिनुहुन्न त? हो 10 रुपियाँ सिँगे, ल 10 रुपियाँ पाइयो। ल राम्रोसँग बस्नु हो। ल हजुरबा, ल है हजुरबा।
ल भाग्यमानी भए बाबु, ढोका सोचेको।
टक्क गाइज म चाहिँ अब घरबाट बिदा भइसक्यो, अनि ड्याडी पनि जानु भइसक्यो। दाईहरू त खाना खानुहुन्छ, दाईहरू चाहिँ कतिखेर निक्लिनुहुन्छ नि माथि होइन। म चाहिँ अब 10:30 भयो, अब ढिला पनि हुन्छ, पानी पऱ्यो भने बाटोमा बेजोग हुन्छ। अनि यसो माथितिर गएर एकछिन बस्छु अनि निक्लिन्छु गाइज। ल स्टे ट्युन, लास्टसम्म हेर्नु होला है त। ल सो म चाहिँ फाइनली निक्लिसकेँ होइन। अब घरलाई एकदम मिस गरिरहेको छु, निक्लिनु पर्ने हुन्छ नि त हामी जस्तो अब काम गर्ने मान्छेहरूलाई होइन। टक्क कहाँ घरमा बस्न, कहाँ घरमा बस्ने त्यो हुन्छ त होइन। र अर्कै बाध्यता मम्मीलाई राम्रोसँग बस्नु होला है। बाइकलाई एकछिन वार्मअप गरिदिउँ होइन, पानी परिरहेको थियो नि त हिजो। के स्टार्ट बन्द भएकै गर्छ यार, यस्तो नि हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पुरानो घर हो होइन। मैले चाहिँ एकछिन बाइक वार्मअपमा छोडिदिन्छु अनि त्यही नै हो, मिस you है। अब चाँडै आउँछु म फेरि घर। यही नै हाम्रो नयाँ घर, अनि पुरानो घर चाहिँ यहाँ हो। अनि माथि सब कागती बारी छ भनौँ न। त्यही नै हो, माथि अनु भाइको घर हो। बस्नु मन त धेरै नै थियो, अनि फेरि मेरो काम छ नि त, त्यो भएर चाहिँ हिँड्नुपर्ने स्थिति आयो। अनि यसो देख्न सक्नुहुन्छ ऊ त्यो फुल होइन, लास्ट राम्रो छ। यस्तै गरी फुलिराख्नु, हाम्रो घरको सौन्दर्य बढाइराख्नु है त। ल त्यही नै, अब चाहिँ निक्लिन्छु म। सो फाइनल्ली म चाहिँ निक्लेँ है अब घरबाट। ल मम्मी ल राम्रोसँग बस्नु, ठुल्बा दाइ ल राम्रोसँग बस्नु ल। ल सो दाइ पनि साह्रो नमजा लाग्छ म दाइसँग, अब हुन्छ नि एकदम पहिल्यैदेखि हुर्केको दाइ। अब अलिकति जे जस्तो बानी भयो नि मलाई चाहिँ लास्ट मनपर्छ क्या, किनकि दाइ हो नि त होइन। त्यही भएर अब चाहिँ निक्लेँ है अब घरबाट। हाम्रो बाटो चाहिँ अलिकति यस्तो छ क्या, पानी पऱ्यो भने चाहिँ ला फुल खसिहाल्यो। मम्मीले सिउरी दिनुभएको फुल बाइकमा राखेको खस्यो। अनि यो बाटो चाहिँ अलिकति पानी पऱ्यो भने चाहिँ अलिकति चिप्लिन्छ क्या, अलिकति माटो बसिसकेको छैन क्या यहाँ चाहिँ। त्यही नै हो। अब हाम्रो यो पानी खाने कुवा है त, मैले तपाईँहरूलाई कतिचोटि भनिसकेँ। अनि यहाँ चाहिँ अलिकति अप्ठ्यारो रहेछ, ठिकै छ। बाइकमा पेट्रोल छैन, मेन कुरा पेट्रोल हाल्नुपर्ने छ। मेरो पछाडि सामान खिन्दै खिन्दै हल्लिरहेको, फिक्सिङ भएको छैन क्या, सामान हल्लिरहेछ त यार, के हल्लिरहेछ के हल्लिरहेछ। यहाँ चाहिँ जहिले दुबो हुन्छ कि यो बाटोमा चाहिँ, हामी स्कुल पढ्दादेखि यहाँ दुबो कि दुबो हुन्थ्यो कि रोडमा। ल बाटो काटिदिएर सायद पर्नुपर्छ यस्तो खण्डमा, मान्छेहरूको चलन हुन्छ नि, अब केहीले बाटो काट्यो भने चाहिँ नराम्रो हुन्छ भन्छ नि, तर राम्रो होप राख्नुपर्छ कि त्यो कुराको होइन। ल ल हिलो रहेछ त्यहाँ त पुरै। हो यसलाई चाहिँ हाम्रो गैरा चौतारा भन्छ है गाइस, गैरा चौतारा। पहिला हामी यहाँ कति बसिन्थ्यो, शीतल दिन्छ क्या। सो हाम्रो ड्याडी चाहिँ गइसक्नु भएछ होइन, अनि म पनि यहाँ सामान हाल्नुपर्ने थियो कि एउटा, ड्याडीले लगिसक्नु भएछ। अब चाहिँ उतै गएर हाल्नुपर्ने थियो सामान। सायद म एकछिन दरबार जान्छु होला गाइस है। आज म दरबारको भिडियो पनि थोरै तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अब दरबार निक्लिन्छु सायद म, त्यही नै हो। ल दाइ पनि रेडी भएर बसिरहेको छन्। यहाँ बजारमा गएर व्यवस्था मिलाउनु यो त भरि छ।
यहाँ हाल्नु मिल्दैन। भरि छ।
यहाँ मेरो ड्रोनहरू छ क्या त्योहरू यो।
म यहाँ बोकिदिन्छु यो।
ल
कहाँ चाहिँ
बिचमा हाल्नु, बिचमा बिचमा हाल्नु, बिचमा हाल्नु क्या, पछाडि ठोकिन्छ हो र।
गर सबै होला। हँ? तिमीलाई गाह्रो हुन्छ बिचमा हाल्दा।
यो माथि अलिकति माथि पार्नु त्यसो भने त्यो माथि पार्नु।
ल।
ल सो हामी चाहिँ दाजुभाइ पनि भेट भइसक्यो होइन। अनि अब चिल पारामा जानुपर्ने हुन्छ। दाइ दरबार छिर्नु जाऊँ न त एकछिन है, आएको बेला दरबार गएको थिइनँ क्या म, त्यही भएर। ल हामी चाहिँ यो सतीबेल भन्ने ठाउँमा आइपुग्यो। अनि यहाँबाट माथि दरबार जाने बाटो हो। हामी चाहिँ एकचोटि दरबार पनि जान्छौँ है त। आज कस्तो छ, धेरै पछि आज दरबार दर्शन गर्न जानु लाग्यो। ठिकै छ, खानासाना खाइसकेको छ, त्यही पनि एकचोटि दर्शन गरेर जान्छु होइन। सबैलाई पनि म हाम्रो गोर्खा दरबार कस्तो छ देखाउँछु एकचोटि। भिडियो चाहिँ लास्टसम्म कन्टिन्यू हेर्नु होला है त। खानासाना खाइसक्यो, केही फरक पर्दैन, दर्शन गर्दै जाने हो एकचोटि टाढैबाट भयो भने फोटोसोटो खिच्ने अनि निक्लिदिउँ है। अनि यो तुयालो कुहिरो लागिरहेको छ कि पुरै भनौँ न, घाम लगाइदिएको भए झन् कति रमाइलो हुन्थ्यो।
ठिकै छ, मैले मेरो विन्डसिटरले अलिकति चिसो चिसो होला जस्तो पनि बनाइरहेको क्या। बाटो चाहिँ दरबारको अलिकति कुनै ठाउँमा खाल्डाङ खुल्टुङ छ, नत्र यस्तै हो सबै, माथिसम्म पुगिन्जेलसम्म। ल हामी चाहिँ अब दरबारनिरै पुग्न लाग्यो भनौँ न। पार्किङ चाहिँ तलै छ, हाम्रो दरबारको पार्किङ चाहिँ आयो होइन। अनि दरबार पनि दामी देखिरहेको छ, शान्त भ्यू, पिस है। के छ दाइ आज दाजुभाइ ठिक छ?
एकदम ठिक छ। अब यसो मौसम पनि यस्तो कुल छ होइन, आनन्द छ।
अगाडिको भ्यूहरू यस्तो छ, भ्यू चाहिँ राम्रो देखिन्छ कि देखिँदैन भन्ने कुरा। पछाडिको पार्किङहरूको ब्याकग्राउन्ड यस्तो छ है, ठुल्ठुलो गाडीहरू चाहिँ तल पार्किङ, बाइकहरू चाहिँ माथि। तपाईँ उताबाट उताको सिँढी चढ्नु भयो भएन, उता हिँडेर आउने हो त। यो त के छ र, त्यो सिँढी चढ्नुपर्छ होइन।
अब त्यो त एक दुईजना मान्छे, अब कोही चढ्दैन, अब बाइक आउने गाडी आउने बाटो भइसक्यो,
हामी चाहिँ लगभग हामी चाहिँ सिँढी चढ्दैछौँ भनौँ न, थकेला अब पुग्न लागिसक्यो यो 2 मिनट। सो आज चाहिँ मेरो दरबार भ्लग आउँछ त्यो गाइस। हाम्रो यहाँ मेला चलिरहेको थियो होइन, मेला चाहिँ सक्यो क्या अघि, त्यही हो टाइममा आइएन।
दामी हुन्छ यो ठाउँ।
सो हामी चाहिँ फाइनली दरबार पुगिसक्यौँ, दरबारको गेटमा होइन। अनि यो चाहिँ जुन यो चाहिँ घुम्न जानेको गेट, घुम्न जाने मान्छेहरूको लागि होला गेट होइन। पूजा गर्नको लागि चाहिँ तलबाट छ क्या, लाइन बसेर जानुपर्ने गेट। ल जाऊँ त, हिँड्नु एकछिन, ल ढोक्नु पऱ्यो नि।
ढोगेर हिँड्नु अब ल, अनि गेट छिर्नु ढोग्नु पऱ्यो।
ल कस्तो दामी सिँढीहरू छ है, माथिसम्म यति यति हाइटमा छ नि हाम्रो दरबार होइन।
सबैले हेर्नुपर्ने यो भ्लग चाहिँ सबैले हेर्नुपर्ने हुन्छ।
यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ सबैजनाले।
ल यो त इतिहासको गाथा हो कि सबैभन्दा ठुलो दिदी म यो इतिहास बोकेको हो नि त सबैभन्दा ठुलो होइन।
हाम्रो पृथ्वी नारायण शाह के अरे दाइ, इतिहास बोकेको
यो कालिका भनेको दिदी हो नि त, सबैभन्दा हिस्ट्री यहाँ सुरु भएको, सबैले हेर्नु पऱ्यो नि त।
नेपालको हिस्ट्री नै यहीँबाट सुरु भएको। अनि अझ दामी भ्यू आउँथ्यो, यो कुहिरो लाग्यो क्या।
यो कालिका दिदी मनकामना बहिनी।
हो कालिका दिदी है, तपाईँलाई त्यस्तो गरेर सबै थाहा हुन्छ है, मैले त केही थाहा हुन्न भने।
अब तिमीले सबै थाहा हुन्छ भ्लग।
ल उता माथि पुग्नुपर्छ हामी चाहिँ, धेरै हाइटमा आइसक्यो। ल देख्न सक्नुहुन्छ हामी तल्लोबाट आएको क्या, उता तल्लोबाट होइन, अहिले चाहिँ माथि आइसक्यो। अझ मन्दिर चाहिँ माथि छ क्या। यहाँबाट हेर्दा पारी कस्तो राम्रो देख्थ्यो क्या, भ्यू नै यो सब छेक्थ्यो क्या। Height look at the views guys. यस्तो हाइटमा छ। अब हामी कता छिर्ने, योबाट कि यताबाट?
यता यो
ल छिर्नु छिर्नु। ल टक्क लगाएर देख्न सक्नुहुन्छ दरबारको भ्यू है त गाइस। ल अनि तल पनि देख्न सक्नुहुन्छ हाइट कति हाइटमा छ। अब यहाँ त्रिशुल, अनि यो के हो त, यो चिम्टा हो क्या?
चिन्ता चिन्ता
के चिम्टाको अर्थ के छ थाहा तपाईँलाई?
चिन्ता गर्छ कि
के हो, किन राखेको के केही थाहा छ? झन्डा छ नेपालको। अझ उता जान बाँकी छ हामी।
हाम्रो घरमा
अब अस्ति हाम्रो यहाँ रोड महोत्सव चलिरहेको थियो, अहिले चाहिँ सकिसकेको छ क्या। अनि त्यसको लागि यहाँ प्रसादहरू वितरण कार्यक्रम भइरहेको छ होइन। यहाँ चाहिँ यो चाहिँ शिवलिङ्गको ठाउँ रहेछ होइन, यहीँ हुँदा नि म आएको थिएँ यहाँ। अनि तपाईँको भ्यू चाहिँ यस्तो दामी देखिन्थ्यो कि यहाँबाट उता तल होइन, अहिले सब यो तुयालो लागेको छ क्या। अनि उता अहिले हामी उता जान्छौँ, अझ त्यहाँ झन् दामी आउँछ।
हेर होइन, यहाँ
सो हामीले चाहिँ दरबारको प्रसाद पनि पाइसक्यौँ होइन, अब ग्रहण गर्नुपर्ने हुन्छ यसलाई ढोकेर होइन। खाना खाएर आएको त्यही पनि केही छैन, आउँछ प्रसाद पाइयो रोड।
एकदम कुडुम कुडुम।
उता जाने होइन,
यहाँ जाने कि ध्यान गर्ने ठाउँमा
यहाँ ध्यान गर्ने हो, उता जाउँ।
उता जाउँ पहिले।
प्रसाद पनि यति मिठो छ कि हाम्रो, अब छोडिदिनु कुरो। मेन पूजा हो भने बलि दिने चाहिँ होइन है,
गोर्खाली गोर्खाली त्यहाँभित्र
गोर्खाली चाहिँ भित्र है मेन।
मेन दिदी बसेको त्यहाँ, दिदी बस्ने त्यहाँ।
ल look at the view guys, डाँडा देखाउँछु म कति हाइटमा छ त। ल आम्मामा, यहाँबाट लाइन हिँड्दै सब पूजा गर्नको लागि पछि।
यहाँबाट लाइन हुन्छ, यहाँबाट लाइन भएर यसरी जाँदा
ल धामी काम भएको छ है। मेन बलि दिने ठाउँ त यहीँ है। यहाँ चाहिँ धामी काम भएको छ।
कस्तो भयो र अस्ति यहाँ त 500 जना बस लाइन बसेर लम्पसारबाट ढोकिदेऊ हुन्छ, मिल्छ।
हो
प्रकट गोर्खाली मन्दिरमा कालिका बसेको स्थान।
तपाईँले त अस्ति ढोकिसक्यो है।
कति भयो?
ल
मुसो पनि भयो।
मेन यहीँ रहेछ क्या, मेन हाम्रो गोर्खाली माता बस्ने देउता, सबैले दर्शन गर्ने यहीँ होइन। अनि बलि दिने चाहिँ सबैभन्दा हाम्रो यहाँ चाहिँ के बलि दिन्छ नि राँगा होइन, केमा दसैँमा केमा दिन्छ नि यहाँ?
राँगा बोका
ल अब चाहिँ हामी लगभग लगभग घुमिसक्यो भनौँ न। अझ अस्ति आएको भए झन् दामी हुन्छ क्या। अनि हामीले चाहिँ जस दर्शन सर्शन गऱ्यो भनौँ न दाजुभाइ।
होइन रगत हेर लिएर गयो, हामीले यादै गरेन।
अनि हाम्रो उहाँ चाहिँ हाम्रो त्यहाँ चाहिँ हाम्रो जेरी चिन्नुहुन्छ होला नि, जेरी सिङ्गर पनि आउनुभएको छ। दोहोरीको अब एकदम हुन्छ नि किङ भनौँ न, दोहोरी किङ त्यहाँ आउनुभएको थियो दरबार दर्शनको लागि होइन, दोहोरी क्विन होइन। उहाँको दोहोरीमा पनि म पहिला धेरै गइरहेको थिएँ, अहिले चाहिँ उहाँ चाहिँ धर्म कर्मतिर लाग्नु भएको जस्तो लाग्छ मलाई। डाडु पन्य दाई पनि यहीँ हुनुहुन्छ। अहिले चाहिँ जस अब गोरखनाथ बाबा जाँदैछौँ होइन, होइन दाइ, ध्यान गर्ने ठाउँमा के अरे शिवको अवतार कहाँ है हो जम्मा त।
स्वयं शिवको अवतार हो कि, शिवको अवतार हो यहाँभित्र
ल अनि हाम्रो गोरखनाथ बाबा पृथ्वीनारायण शाह बाबालाई चाहिँ हाम्रो आशीर्वाद दिने ठाउँमा जाँदैछौँ।
गोरखनाथ बाबा भनेर
सो हामी चाहिँ निक्लिसक्यौँ भनौँ न, यहाँ ढोकियो होइन। अनि यहाँ गोरखनाथ बाबाकोमा चाहिँ फोटोसोटो खिच्न पाएन क्या, जुन चाहिँ मलाई त्यहाँ भिडियो बनाउनु मन थियो अझ होइन। जुन उहाँ गोरखनाथ बाबाले चाहिँ हाम्रो पृथ्वी बाजेलाई चाहिँ अर्ती प्रदेश ज्ञान दिने ठाउँ थियो क्या होइन दाइ, ज्ञान दिने मान्छे। तर त्यहाँको चाहिँ फोटोहरू भिडियोहरू केही लिन मनाइरहेछ क्या, त्यो त्यहाँ केही पनि पाएन।
वरदान दिएको ठाउँ क्या, आशीर्वाद वरदान दिएको ठाउँ क्या।
वरदान दिएको ठाउँ। अनि सो त्यही नै हो आज जे होस् अब नसोचेको कुरा अब यहाँ बस्छु भन्ने थाहा नि थिएन क्या मलाई। अनि जे आज जे होस् आइयो, रमाइलो भयो भनौँ न। अनि दर्शन गरियो भनौँ, त्यही नै हो। अब हामी त्यहाँ जानुपर्ने हुन्छ, त्यहाँ चाहिँ सीतापाइला भन्ने हो त्यहाँ होइन। अनि सीतापाइला होइन दाइ, टक्क लगाएर अब चाहिँ घाम लाग्यो, भ्यू यस्तो छ त होइन। अब ल look at the views guys ल।
अब चाहिँ दामी देख्यो है। ल
अनि हाम्रो घर चाहिँ उता पारी यहाँबाट देखिन्छ होइन, उता पारी हाम्रो घर चाहिँ।
उहाँले अलि
उता माथि तपाईँ उपल्लो कोट जानुभयो? उपल्लो कोट,
यता गएको नि, यहाँसम्म गएको छु।
उपल्लो कोट त गर्छु क्या अरे, त्यहाँ त्यस्तो त ऊ छैन, जस त्यहाँ नि अलिकति ऊ छ क्या, माथि आर्मी ब्यारेक छ होइन, माथि टावर पनि छ। अझै नगएको धेरै भइसक्यो। हामी चाहिँ माथि यहाँ सिद्ध पाइला जाँदैछौँ।
राम्रो ठाउँको उता छ।
सिद्ध पाइलाको हिस्ट्री थाहा छ तपाईँलाई? पृथ्वीनारायण शाहले यसरी घुमेर तिनचोटि हान्दा कि के भन्ने कुरा थाहा छैन है मलाई।
ओ
तिनचोटि घुमेर हान्दा छ्याप्पै पार्दा अरे क्या, तर यो होइन है गाइस, यो चाहिँ मैले त्यत्तिकै भने। तर त्यहाँ तिनचोटि घुम्छन् नि त दाइ, तिनचोटि घुमेर बिचा पार्छन् नि त। यहाँबाट चाहिँ भ्यू खतरा आउँछ हाम्रो दरबारको दाइ। यहाँबाट चाहिँ देखिने भ्यू त्यही नै हो। यहाँबाट सर्लक्क दरबारको त्यो हुन्छ नि माथिको भाग देखिन्छ। कुहिरो लगाइसक्यो अहिले, अब चाहिँ हामी पनि फर्किनु पर्ने हुन्छ, ढिला हुन्छ। दर्शन गरियो भनौँ न, पानी पर्नु हो पानी नपरोस् त्यही नै हो। अनि दाजुभाइ यहाँ चाहिँ माथि चाहिँ केही पनि छैन कि, माथि जाने चाहिँ उपल्लो कोट हो। यहाँबाट माथि यो सिद्ध पाइला हो। यो सिद्ध पाइलाको चाहिँ मलाई पनि थोरै केही आएन, यसको आइडिया छैन। अनि होइन यहाँ चाहिँ तिनचोटि घुमेर यो बिचमा पाऱ्यो भने चाहिँ सोचेको कुरा आँटेको कुराहरू सही पुग्छ भन्ने चलन छ। हामीले पारिसक्यौँ, अब तपाईँहरूको पालो छ, चाँडो आउनु होला होइन। अनि त्यही नै हो, यहाँ आएर चाहिँ तपाईँहरू पनि यस्तो हात जोडेर तपाईँले आफ्नो सोचेको कुरा माग्नु छ भने यहाँ चाहिँ ट्याक्क बिचमा पार्नु होला है त। ल अब बाई बाई दरबार, सी you सुन, चाँडै भेटौँ ल। म दाइ चल्दिउँ, कस्तो भयो? कस्तो ह्यान्डसम देख्यो तपाईँ त आज त, ओभर ह्यान्डसम।
एकदम रमाइलो, मन आनन्द भयो, मन खुसी हुने नि भाइ, मन खुसी हुने हो नि त, मन खुसी हुने हो नि त, जहाँ गयो नि आनन्द भयो कि भएन?
हँ के अरे के भन्नु अरे?
भयो नि।
भयो भयो भयो। त्यहाँ के लेखेको छ भने आधुनिक नेपालका निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह देख्न सक्नुहुन्छ त्यहाँ होइन, किङ, नेपालको किङ है त।
माथि गएको है।
ल अब चाहिँ हामी निक्ल्यौँ भनौँ न, दर्शन गरियो, अब चाहिँ काठमाडौँ फर्क्यौँ। ल के छ हुन्छ गरौँ न होइन, चटपट मिठो बन्छ नि होइन?
एकदम मिठो हुन्छ।
ल मिठो चटपट खानु पऱ्यो एक लाट है त।
हस् हजुर।
पिरो कम है, एकदम पिरो कम। ल हाम्रो गोर्खाको चाहिँ एकदम स्पेसल चटपट यहाँ। अर्को गोविन्द भैया खाएन अहिले हो र?
छैन।
म त गोविन्द भैयाले दामी बनाउँथ्यो होइन, के सँगै एउटै हो रेसिपी, एउटै होइन?
भन्दा नि फेभरेट यहाँ।
ल ठिक छ। हाम्रो गोर्खाको चटपट स्थल है त गाइस। ल यहाँ तल बस पार्क भयो, यता म्युजियम, यता स्नुकर पुल हाउस पनि छ होइन, रोदी घर पनि छ हाम्रो गोर्खातिर। अनि स्पेसल यो चाहिँ चटपट अनि पानीपुरीहरूको लागि। ल चटपटे फाइनली भयो। कस्तो छ दाइ चटपट?
ए एकदम मिठो, अमिलो प्लास चाहिँ ल एकदम मिठो छ, उताभन्दा धेरै मिठो,
हो मिठो छैन होला हो? खानु न खानु।
गोर्खाको धेरै मिठो।
अब भन्नु ल, नखाइकन त्यसै मिठो भन्दिनँ नि।
एक बाइक खाइसक्यो।
हामी चाहिँ लाग्यो भनौँ न, अब चटपटहरू खाइयो मिठो पारामा होइन, त्यहाँदेखि मन्दिर पनि दर्शन गरियो। चटपट चाहिँ साह्रो मिठो हुन्छ यार हाम्रो गोर्खाको। ल लागियो भनौँ न काठमाडौँतर्फ। हाम्रो यात्रा अब सफल रहोस्, सबै मेरो हातमा छ होइन, त्यही हो, बिस्तारै जानुपर्ने हुन्छ। अनि जे आज सबै कुराहरू गर्न भ्याइयो भनौँ न, घुम्नदेखि लिएर दर्शनदेखि लिएर होइन, सबै कुराहरू भयो। अब चाहिँ हामी लाग्यौँ आफ्नो ठाउँ छोडेर जाँदाखेरि कस्तो नरमाइलो हुने यार। कस्तो गोर्खाबाट यो तल झरी चाहिँ नरमाइलो लाग्ने क्या। फाइनल्ली गाइस काठमाडौँ पुगेँ है। बाटोहरू लास्ट धुलो थियो भनौँ न, त्यो के बनाउँ त्यस्तोमा भिडियोहरू मैले केही पनि क्याप्चर गरिनँ। मसँग दाइ हुनुहुन्थ्यो नि त, म दाइलाई घर छोडिदिएँ। अनि अब चाहिँ म घरतर्फ लागिरहेको, एक डेढ घन्टा बसेँ होइन दाइकोमा। त्यही नै हो, काठमाडौँ पुग्यो। अहिले चाहिँ म स्वयम्भूमा छु। अब मेरो घर चाहिँ उता जस 10-15 मिनट लाग्छ यहाँबाट। जान्छु, नुहाउनु पर्ने हुन्छ, बाइकलाई वास गर्नुपर्ने हुन्छ। अब यस्तो हाइवेको यात्राहरू यस्तो हुन्छ कि लास्ट धुलो छ क्या, ओभरै धुलो छ क्या, बाटोहरू बन्दैछ, हिलो छ त्यस्तै है। जे होस् राम्रो भयो, सफल यात्रा भयो, कतै केही भएन। अनि जे होस् खुसी छु भनौँ न, सफल कुशलपूर्वक आइपुग्यो। त्यही नै हो, सबैको यात्रा सफल सुख रहोस्। अब चाहिँ म घर पुगेँ। अनि त्यही हो आजको भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला गाइस है। Stay tune.